फन्डबोर्डले दशौँ समूहमा 115 भन्दा बढी आयोजनाहरू तराईमा लागू गरेको छ र यी आयोजनाहरू डिप बोरिङ तथा ओभरहेड ट्याङ्क मेसनरीको मार्फत तयार भई त्यहाँका 200-300 समुदाय घर समुदाय समेटिएका गाउँहरूको हरेक घरमा पाइपलाइनबाट पानी पुर्याउने गरी मोडल डिजाइन भएको छ। यसरी यो काम संस्था, समुदाय तथा फन्डबोर्डको सहकार्यमा अगाडि बढाउने फन्डबोर्डको मोडालिटी रहेको छ र फन्डबोर्ड मार्फत प्राप्त डिजाइन एस्टिमेटमा कतिपय कुराहरू पुग अपुग हुन जाने, जस्तै विद्युतीकरणको लागि थप लगानी लाग्ने र कतिपय आयोजनाहरूको बोरिङमा आर्टिजन आएको अवस्थामा आर्टिजनको पानी पनि छुट्टै प्रयोग हुने र बोरिङको पानी ओभरहेड ट्याङ्कमा लग्ने गरेर पनि व्यवस्थित गरिएको छ। र विद्युतीकरणको काममा समुदायहरू तारमथार लागेर गाह्रो साह्रो जति परे मिटर प्राप्त गर्नुपर्ने काममा पनि धेरै जटिलता भए पनि उहाँहरूले बिस्तारै मिटर प्राप्त गर्नुभएको छ। र कतिपयले कट अफ स्विचहरू अटोमेटेड तरिकाले चलाउने, पम्प चलाउने वा भरिएपछि कट अफ हुने यस्तो खालको थप यान्त्रिक उपकरणहरू पनि जडान गर्नुभएको छ। पाइपलाइन मूल लाइन खन्दाखेरि त्यो जेसिबी मेसिनहरू प्रयोग गर्नुपर्ने यस्ता लगायत काममा स्थानीय सरकारको तर्फबाट आर्थिक सहयोग समेटेर अहिलेको सङ्घीय भिजनलाई दुरुस्त उतार्दै काम अगाडि बढाएको छ। र कुनै पनि त्यहाँको गाउँमा पहिलेको अवस्था धेरै दुरावस्थामा रहनुभएको देखिन्छ भने फन्डबोर्डको आयोजना लागू भएर सम्पन्न भइसकेको अवस्थामा हरेक घरले एउटा आफ्नो खानेपानीको व्यवस्थित सुविधा पाउनाले आय आर्जन लगायतमा उहाँहरूलाई ठुलो टेवा पुगेको छ र यसबाट उहाँहरू मिटरको पैसा तिर्न पनि सक्षम हुँदै जाने कुरो विचार गर्न सकिन्छ।
दोकान गरेछ पसल।
जस राम्रो भएको छ नि है। अब यो पानी पनि महिलाहरूले के गर्नु पर्यो भने पानी छोड, हामीलाई, हामी पानी लिन्छौँ, यो राम्रो मिठो पानी, हामी कलको पानी अब खाँदैनौँ भन्नु पर्यो, घर घरमा पानी लिनु पर्यो है। त्यसो गर्नु पर्यो। अब यो पानी खान सुरु गर्ने है। सबै तपाईँहरूले पनि अरू महिलाहरूलाई पनि भन्नु पर्यो, अब चाहिँ कलको पानी तिमीहरू नखाऊ।
म आफूले दशक लगाएर यार्ड कनेक्सन एउटा जन्मदाताको रूपमा काम गरेको कुरा यहाँ एक फेर फेरि प्रस्ताउन चाहन्छु। र यार्ड कनेक्सन नेटवर्क कनेक्सनको रूपमा नभई हाँगाबिँगा पाइपमा पनि सैकडौँ सैकडौँ घरलाई एउटा कम लगानीमा कसरी धारा वितरण गर्न सकिन्छ, लाइन वितरण गर्न सकिन्छ, जसले गर्दा नेपालको डाँडा काँडामा पनि यस खालको सुविधा विस्तार होस् र पहिलेको टोल टोलमा 10-20 घरको सामु एउटा धारामा गाग्री हानहान गरेर कहाँ पानीको लागि कुर्नुपर्ने वैमनस्य वातावरण पनि समाप्त भएर जाओस् भनेर काम मैले गरेको थिएँ। र त्यसको लागि अब यसको कनेक्सनहरू कसरी गर्ने, यसका प्रेसर टेस्टहरू कसरी गर्ने आदि इत्यादि खासै मेटेरियल नहुँदा म केही मेटेरियलहरू पनि पोस्टरको रूपमा, भिडियोको रूपमा बनाएर समुदाय समक्ष अथवा एनजिओ मार्फत अथवा मिस्त्रीहरूको हातमा पनि परोस् भनेर पठाएको हो। तथापि यो सबै बावजुद यसमा कमी कमजोरी अब केही सञ्चारमा ग्यापहरू हुन जाँदाखेरि अब यस्तो पनि अवस्थाहरू हुनसक्छ कि अब एउटा यार्ड कनेक्सनमा धारा जोइनिङ गर्ने स्थानमा, मिटर जोइन गर्ने स्थानमा, अब कुनै भलहरूमा यदि चुहावट भयो भने 100-200 स्थानमा चुहावट हुँदै जाने अवस्था आउँछ। किनकि पुरानो डिजाइन हिसाबमा 10-20वटा मात्रै धारा रहेका हुन्छन् र जोइन्टहरू पनि त्यसरी कम हुन्छ भने यार्ड कनेक्सनमा अत्यधिक जोइन्टहरू भएको हुन्छ। र यार्ड कनेक्सनमा अर्को चुनौती धेरै लामा 10-20 किलोमिटर लाइनहरू को कुराहरू आउँछ, जसमा 5-6 किलोमिटर जेसिबीले खने पनि बाँकी जनश्रमदान पनि धेरै नै गर्नुपर्ने हुन्छ र त्यसमा समुदायहरूले अब दुखम सुखम साथ दिएकै अवस्थाहरू हामीले देखेका छौँ। समुदायमा हाम्रो एनजिओहरूले अनेकतिरबाट व्यवस्था गरेर यो इलेक्ट्रिक पाइप जोइनिङ मेसिन ल्याएर एउटा उदाहरण रूपमा काम प्रस्तुत गर्नुभएको छ। सेक्सन भल्भ भन्ने संरचनाले मेन लाइनबाट पानीलाई कुनै पनि ब्रान्च लाइनमा लैजान मा मात्रा कन्ट्रोल गर्ने, प्रेसर कन्ट्रोल गर्ने काममा सहयोग गरेको हुन्छ र यार्ड कनेक्सनमा यसलाई विशेष रूपमा प्रयोग गरिनुपर्ने हुन्छ। र कतिपय अवस्थामा ब्रान्चिङ गर्न नपरे तापनि लाइनको लम्बाइ बढत भएर पानी धेरै फोर्सले ठुलो पाइपमा दौडेर पाइपहरूले फेरुलहरू ड्यामेज गर्ने, लिकेजहरू बढाउने अवस्थाहरू आउँछ भने बिचबिचमा सेक्सन भल्भहरू राखेर त्यसलाई टाइट गरेर पानी अलिकति प्रेसर घटाएर व्यवस्थित गर्न प्रयोग गर्नुपर्ने हुन्छ। तर त्यो प्रयोग त्यति भएको देखिएको छैन र समुदायले निर्माणपछि प्रेसरले गर्दाखेरि मिटर फेरुल आदिमा चुहावट हुने र पाइप ब्रस्टिङ हुने फेसिङ गर्नुभएको अवस्थाहरू पनि देखेका छौँ। सहरी जीआई पाइप कनेक्सन नेटवर्क सिस्टममा फेरुल जीआई पाइपमा राखिन्छ र जीआई पाइप पुर्नु पर्दैन, यो माथि नै रहेको हुन्छ। तर यो ग्रामीण यार्ड कनेक्सनको एउटा चुनौती के हो भने यो पाइपहरू सबै 1 मिटर तल पुरिएका हुन्छन्। त्यसले गर्दाखेरि यो फेरुलहरू पनि पाइपसँगै तल पुग्न जाने हुन्छ र यो तल रहेको मेटललाई सोझै पुर्यो भने माटोले त्यो खिलै खिया लाग्ने, बिग्रिने समस्या हुन्छ र कोही बखत यसलाई चलाउनु सच्याउनु पर्यो भने पनि एउटा समस्याको अवस्था हुन्छ। त्यसकारण यसमा दुई किसिमको प्रविधि छ। एउटा क्लस्टर गरेर एक ठाउँ ल्याएर ब्रान्चिङ हाउसहोल्ड ब्रान्चिङ पाइपहरू जडान गर्ने र ड्राई बक्स माथि मात्र अलिकति सिमेन्ट लाएर स्याडल बक्स बनाउने। र अर्को तरिका यदि इन्डिभिजुअल छित्रिया घरहरू छ भने यसलाई पहिला फेरुललाई प्लास्टिकले बेर्ने, प्लास्टिक झोलाले रबर ब्यान्ड लगाउने र तत्पश्चात त्यो पाइपको तलबाट अम्टारेर यो सिमेन्टको प्लास्टिक ब्यागले त्यसलाई बेरिदिने र त्यसपछि मात्र माटो त्यसमा खसाल्ने र कोही बेला मर्मत गर्नु पर्यो भने बिस्तारैले त्यसलाई झिक्ने। र त्यस्तै गरी यहाँ यो एउटा स्याडल र फ्योरिलहरू कसरी जडान गरिन्छ भन्ने कुराहरू प्रस्तुत गरिएको छ। साथै एउटा चुनौतीपूर्ण कार्य यो स्याडल जडान गरिसकेपछि त्यो पाइपमा प्वाल कसरी पार्ने भन्ने पनि हो। त्यसलाई सामान्य विधिबाट प्वाल पार्दाखेरि प्लास्टिकको टुक्राहरू पाइपभित्र खस्न गयो भने त्यहाँ ब्लकहरू हुने र त्यो ननिक्लेर पछिसम्म रह्यो भने त्यसले गर्दा त्यहाँ विभिन्न किसिमको समस्याहरू आउन सक्छ।
यो मेथड चाहिँ यस्तो गर्नुहुन्छ, यो आगो लगायो, आगोमा त्यसलाई ततायो, अनि आगोमा तताएर चाहिँ यसो प्वाल गर्ने त्यसले त्यो
त्यसकारण यसमा दुई प्रविधि छन्। एक प्रविधिमा यो आइरनको रड वा अथवा स्क्रुड्राइभरलाई आगोमा तताउने र तलसम्म नछुने गरेर माथिको पार्टमा मात्रै आवश्यक अनुसार सानो प्वाल पार्ने र अर्को तरिकामा चाहिँ पाइपमा पानी अलिकति प्रेस रहन दिने र बर्मा भन्ने जुन हातले घुमाएर प्वाल पार्ने औजार हुन्छ त्यसले घुमाएर प्वाल पार्दाखेरि त्यसले प्लास्टिक उल्टो पछाडि फ्याँक्या हुन्छ र कुनै सानो टुक्रा टाक्री भित्र जाने सम्भावना भित्रबाट पानीले धकेलिरहेको हुँदाखेरि त्यो सम्भावना रहँदैन र त्यो पानी प्वाल पर्ने बित्तिकै बाहिर निस्केको पनि हुन्छ। र यस किसिमले चाहिँ हामीले एउटा सही तरिका सही विधिले मात्रै यो कामहरू गर्नुपर्छ, नत्र हरेक ठाउँ हाम्रो चुहावट आदि हुन जाने सम्भव हुन्छ। त्यसैले यो हामीले जुन टेपहरू लाउँछौँ पानी नचुहिनको लागि त्यो आवश्यक मात्रामा किनेर त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। यो कनेक्सन धेरै विधिहरूबाट गरिएको देखिन्छ र कुन खाले कनेक्सन गर्दाखेरि चुहावट नहुने खालको हुन्छ, फिल्डमा अलिकति त्यो आफ्नो अनुभव पनि हेर्नुपर्ने हुन्छ। जस्तै कि पहिला नगरिएको अब एसटिपी अथवा प्लास्टिक पाइपमा घाट हालेर सोझै जीआई युनियनहरू सकेटहरू गाँस लगाउँदा त्यो बरु झन् नचुहेको देखिएको छ। र यो ब्रास एसेम्ब्ली जुन हुन्छ एकातिर जीआई जोड्ने र एकातिरबाट चाहिँ हिटिङ गरेर त्यो गर्ने, त्यसमा वासरहरू त्यति राम्रो ठिक तरिकाले काम नगरेर र जोइन्ट हाल्न पनि दुःख अलिकति तताउनु पर्यो जोड्नु पर्ने हुँदाखेरि र त्यसमा लिकेजहरू बढी आइरहेको पनि देखिएको छ। यो त मिस्त्रीको हात र उसको सिपमा पनि अलिकति फरक पर्ने कुराहरू हुन्छ। तर एउटा कुरा याद गर्नुपर्ने के हुन्छ भन्दा सही जोइन्ट लगाउन सकिएन र हरेकमा त्यस्तै किसिमको केही कमजोरी रहेर थोपाथापी पानी गएछ भने यो सैकडौँ सैकडौँ ठाउँबाट पानी चुहावट हुन जाँदा यो यार्ड कनेक्सन कुनै राम्रो खालको कुरो देखिँदैन। त्यसकारण यार्ड कनेक्सनमा चुहावट नगराउनको लागि विशेष चनाखो हुनुपर्छ र फिल्डमा आफूले कुन तौर तरिकाले धेरै काम गरेको छ भनेर यो कुरो याद गर्नुपर्छ। यहाँ केही प्रकारले जडान गरिएको उदाहरणहरू भिडियो मार्फत राखेको छ, त्यसबाट पनि केही अध्ययन अथवा चाहिँ केही सिको लिनु आवश्यक छ।
बोलेपछि गर्ने हो। ल 12,000 चाहिँ उहाँको जिम्मा भयो। यो घर घर भिख माग्ने काम अहिले होइन, हिसाब निकाल्ने, राम्रोसँग बस्ने, अस्थिरले सबै कुरा सुनाउने बुझाउने, अनि त्यसपछि थपघट के आवश्यक हो त्यो कुरो त्यो त वर्षेनी चल्छ नि। मिटिङ पनि अब तपाईँको महिनावारी त गर्नु।
त्यसको गर्नुभएको छैन, ठिक छ भन्छ। हामी खानेपानीको कुरा गरिरहेको थियौँ। अनि त्यो त त्यो ल्याएको चाहिँ सिँचाइको भन्ने ठानेछ उसले, होइन? अनि यहाँ यहाँ यसो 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 ठाउँको लोकेसन दियौँ, हर्जीको घरबाट अलि माथि यहाँ उसले भन्यो आफै, अँ त्यही हो। अनि त्यो त सिँचाइको आएको हो, त्यो त्यही हो,
चुडी देखा, चुडी हेरौँ त पहिला त्यो उसको पाइपको चुडी।
कहाँ?
ल यो यसो चुडी बना, धार बना ल। अब त्योहरू ए ऊ थ्रेड सिल हाले खै त, थ्रेड सिल
यहीँ लाइन के अरे पानी जोडेको हेर्न आएको के?
पर्दैन,
ए पहिला त्यसलाई डोब मिलाउने, डोब बढाउने
अझ जान्छ।
त्यही हुन्थ्यो हुन त,
हुन त त्यो पनि टाइटै जान्छ नि है।
त्यही हुन्थ्यो। अब यतिले हुँदो रहेछ क्या, एल्बममा पनि यही हुन्छ कि
कस्तो रेन्ची पनि नचाहिने मान्छे त गजब छ है, हातै मिसिन भइसक्यो उसको है।
अलिअलि चाहिन्छ। कति आयो अरे
पानी लिक लिँदो रहन्छ है यस्तो गर्दाखेरि।
लिन्न, नलिँदो रहेछ।
त्यो अर्को ब्रास फ्रास गर्दाखेरि त लिक भएर हैरान गरिदिँदो रहेछ।
यसले त अब आफै चुडी गराएर गरे त।
त फेटेकालीन अब हजुर
सचिव सर त आउँदै आएनन्।
भोटले त आउँछ तान्नु त
ए वासरमै गरिदिने, डबल वासर राखेको हुन्थ्यो है। ओहो ल बर्बाद भयो।
तान्नु तान्नु
अझै तान्नु,
तान्नुहोस् त।
अलिक अझै तान्नु।
पाउनु पाउनु पाउनु
ल पर्खनु,
पुरा माथि राखेको थियो।
त्यो वासर खस्यो भने फेरि अर्को लफडा।
हजुर तान्नु त,
अझ यति तान्नु न।
तान्नु ल, ठेल्नु ठेल्नु।
अलि धकेल्नुहोस्। पहिले रहेछ है क्रस गरेर आएको।
सचिवको र अध्यक्ष सबभन्दा लास्टमा जोड्नु भनेको छ नि यहाँ उपभोक्ताले। किन हो कुरै बुझिनँ।
हाम्रो जोड दिइसकेछ नि त।
ए हो र बाटो रहेछ।
त्यही त।
ए हो त्यो भन्दै थियो सचिव आफ्नो चाहिँ जोडेर खाइरहेको छ पानी के भन्दै थियो अस्ति।
ल भयो सर।
पानी त ह्यान्ड पम्पकै होला नि के अरे।
ल ठिक छ। पानीको मिटर खरिद गर्दाखेरि उसँग क्यालिब्रेसनको सर्टिफिकेट, गुणस्तरको प्रमाणीकरण र साथै केही गरी यो मिटरहरू ड्यामेज भयो, फङ्सन गरेन भने 2 वर्षसम्म रिप्लेसमेन्ट दिने भन्ने कागजात आदि गरेर लिएर मात्र आउनुपर्दछ। साथै मिटर जडान गर्दाखेरि जथाभावी मनखुसी तरिकाले अथवा पारम्परिक गलत तरिकाले जडान गर्ने, मिटरलाई माटोमा राख्ने त्यो त्यति राम्रो कुरो हुँदैन र यसले अन्ततोगत्वा मिटर सिस्टममा चलाउनलाई सायद सहयोग नगर्न पनि सक्छ र लाइन कनेक्सनहरू मिटर बाइपास गरेर नयाँ लाइनहरू निकाल्ने क्रमहरू पनि बस्न जान सक्छ। र यसैले यहाँ चाहिँ जुन डन्डीमा मिटर राख्ने आदि इत्यादि गलत तरिका प्रयोग भएको पनि देखाइएको छ भने यो बक्स बनाएर त्यसलाई सुरक्षित पछि मिटरलाई राखेर देखाइएको छ। धेरै ठुलो सिमेन्टेड कार यसमा गर्नु त्यति उपयुक्त छैन, किनभने यो कहिलेकाहीँ पानीमा फोहोर आएर ब्लक भयो भने खोल्नु, हेर्नु, सफा गर्नुपर्ने अवस्था पनि भइजानु सक्छ। त्यसकारण फुकाल्नलाई सजिलो हुने गरेर त्यस किसिमको बक्सिङ बनाउनु पर्ने हुन्छ। यहाँ प्रस्तुत गरेको अलि त्यस्तो खालको देखिएको छैन। र मिटरको काम अर्को एक्स्ट्रा कनेक्सन यदि उहाँहरूले निकाल्छ भने त्यो पनि मिटरमा परेर जानुपर्छ। त्यसैले धाराको टुटी पछाडि एउटा टी जोइन गरेको छ भने मिटर त्योभन्दा पछाडि नै रहेको हुन्छ र त्यसरी डबल लाइन उहाँहरूले चलाउन सक्ने हुन्छ। यार्डलाई घर धुरीमा जडान गर्दाखेरि एउटा सोच सही तरिकाले लिनु आवश्यक के छ भन्दाखेरि जथाभावी पाइप मात्रै दिएर छोड्ने होइन, त्यसले योजना धराशायी अन्ततोगत्वा हुन जान्छ। यार्डलाई जडान गरेको पोइन्ट एउटा फिक्स पोइन्ट र पक्का पोइन्ट, निकास व्यवस्थित हुने पोइन्ट र उहाँले थप कनेक्सनहरू निकाल्नु हुँदा भयो भने जो जरुरै निकाल्नुहुन्छ, मिटर बाइपास नहुने, यो सबै व्यवस्थाहरू प्रत्येक घरको लागि हेर्नुपर्ने हुन्छ र सो जिम्मेवारी पनि संस्थाको कर्मचारीहरू मार्फत हुँदै फन्ड बोर्डको पनि हो। र समुदायमा विभिन्न किसिमको एउटा चाहिँ अवस्था हुनसक्छ र सोही अनुसार एक वा अर्को विधिको कनेक्सन त्यहाँ राम्रो हुन जान सक्छ र घर अनुसार पनि यो केही फरक हुन सक्छ, जस्तो पक्का घर, कच्चा घर आदि इत्यादिको लागि। र समष्टिमा भन्दा 4-5 तरिकाले यार्ड कनेक्सनको अन्तिम पोइन्ट देखिन्छ। जस्तै एक नम्बरमा पूर्वनिर्मित पर्खाल आदिमा पिपिआर पाइप खडा गरेर क्ल्याम्प ठोकेर वा जीआई पाइप खडा गरेर क्ल्याम्प ठोकेर एउटा त्यस किसिमको कनेक्सन हुनसक्छ भने दोस्रो सामान्य अब बाहिर फेर काम गरेर आएपछि हात धोएर भित्र पस्न मिल्ने, घाममा बसेर लुगाहरू धुन मिल्ने र बारी बिरुवाहरूमा टुटीमा प्लास्टिक लगाएर पानीहरू लगाउन मिल्ने एउटा घरको छेउमा कन्क्रिट प्लेटफर्म बनाएर एउटा धाराको रूपमा 1.2 मिटर हाइट पाइप टुटी राखेर निकास व्यवस्थित बनाउने दोस्रो यो पपुलर मोडल एउटा यार्ड कनेक्सनको हुन जान्छ। र तेस्रोमा कुनै ट्याङ्कहरू घरमा राखेको हुन्छ वा अथवा टोयलेटको माथि उहाँहरूले ट्याङ्क राखेको हुन्छ, त्यसमा जडान गर्ने एउटा तेस्रो विधि, त्यो पनि कोही ठाउँ कोही घर कोही गाउँको लागि उपयुक्त हुन जान्छ। र चौथोमा धेरैजसो घरमा तत्काल एउटा आधुनिक तरिकाले पानी चलाउन खोज्नु भएको हुँदा उहाँहरूले स्ट्यान्ड अथवा छप्परमा एउटा ट्याङ्क पनि राखेको र बाहिर फेर पनि कामसाम गर्दा यताउता आँगनमा पनि एउटा धारा अथवा चाहिएको अवस्थामा तलको धाराको टुटी जोड्ने ठाउँमा जीआई टी राखेर त्यसपछि त्यो टीबाट माथि ट्याङ्कमा पनि कनेक्सन गर्ने र साथै बिहान र साँझ धारा आउँदा डाइरेक्ट धारा पनि चढ्ने र ट्याङ्क पनि भरेर फ्लोट भलले बन्द भएर बसिरहने यो किसिमको एउटा कनेक्सनको अवस्था पनि हुन्छ। र अर्को एक किसिमको अवस्था चाहिँ पाइप सोझै घरभित्र जाने र उहाँले घरभित्र आधुनिक घर जस्तै मल्टिपल लाइनहरू किचनमा र चाहिँ बाथरुमहरूमा आदि इत्यादि कौसी चोटाहरूमा गरेर चलाउने यस किसिमको विविध कनेक्सनहरू समुदाय समुदाय र घर अनुसार फरक अवस्थाहरूमा आवश्यक देखिएको हुन्छ। र यो कुरोलाई संस्थाको मान्छेले राम्रोसँग उहाँहरूसँग छलफलमा राखेर यो कुराहरूमा माइन्युटहरू गरेर तथ्याङ्कहरू अथवा टेबुलेसनहरू उठाएर अनि निकासको बारेमा पनि कुराकानीहरू गरेर र यस किसिमका कुनै पनि कनेक्सनबाट उहाँहरूले भविष्यमा थप कनेक्सनहरू आफ्नो निकाल्दाखेरि मिटर बाइपास नहुने गरी मिटर धाराको ठिक पछाडि ड्राई बक्स बनाएर राख्ने गरी यो काम पनि व्यवस्थित गर्नुपर्ने हुन्छ। काम गर्दा गर्दा धेरै ढिलाइ भइसक्यो भनेर सबै स्टाफ हराएर गएर यो काम लथालिङ्ग छोडेर गएको समुदाय पछि दिगो रूपमा सञ्चालित हुन नसकेको पनि देखिएको छ। त्यसकारण यसमा समुदाय लगायत सबैजना र फन्डबोर्डको मान्छेहरूले पनि यसलाई एउटा अपहेलनाको रूपमा र यहाँ विभिन्न सोच निकाल्ने, यो समुदायको इच्छाको कुरा हो आदि इत्यादि भन्ने प्राविधिक कुरा इच्छाको कुरा हुँदैन, निर्देशित कुरा हुन्छ। र यो नितान्त प्राविधिक कुरा र निर्देशित तरिकाले पनि लगाउनु पर्ने कुरो पनि रहेको छ।
यो लाइन चाहिँ सोझै घरभित्र पक्की घरमा जाने भयो। उहाँहरूले पहिल्यै ट्याङ्की स्याङ्की सजाएर बस्नु भएको छ आनन्दले। खालि मेन कुरो चाहिँ यो लाइन चाहिँ उसलाई चाहियो। अब विद्युतको समस्या, विद्युतले लाइन दिँदैन, अब जति माल टकार्दा पनि दिइरहेको छैन।
यो धारा मेटलको हो। यसमा चाहिँ यो माथिको यो क्याप खोलेर भित्र चाहिँ ब्रासको क्याप छ, त्यो चाहिँ भोलि बिग्रियो भने चाहिँ यसलाई बनाउन मिल्छ।
अनि यो टुटीको हो, प्राइस कति हो?
हामीले 200 रुपियाँमा एउटा टुटीलाई 200 रुपियाँमा।
अनि यसबाट चाहिँ पाइप साइप केही जोड्नु पर्यो भने पनि त्यहाँ जोड्न सकिने छ।
यसमा विशेषता चाहिँ पाइप जोड्नु पर्यो भने पनि मिल्ने खालको टुटी।
अनि अब यो ड्रेनेज के गर्नुहुन्छ यहाँ यस्तो फोहोर भइरहेछ?
यो ड्रेनेज चाहिँ यहाँबाट तल खाल्डो खनेर किचन गार्डन छ यसको, त्यसमा चाहिँ पुऱ्याइन्छ।
हजुर, ए त्यहाँबाट यो चाहिँ किचन गार्डन जाने भयो। ठिक छ। यो 70-80 रुपियाँ पर्ने प्लास्टिक।
छाता किन्न जाँदाखेरि यो कतिको खप्ने हो छाता, घाम र पानीबाट जोगाउनु।
तर यो हाफ घुम्छ है, यो हो, यो हाफ घुम्ने खाले हो। यो धेरै लामो चुडी छैन, धेरै छिटो बिग्रिँदैन, यो हाफ घुम्छ।
यो त टिकाउ हुन्छ भन्थ्यो त त्यो माथि उनीहरूले
हाम्रो अध्यक्षज्यू के अरे हाम्रो भयो सर पराजुलेजी ढ्याक्कै ल सचिवजी जोडी एकदम जय हर बिरु।
पराजुले।
ताली चाहिँ जोड।
पानी
ताली बजाऊ है बेबी बोले।
यो खोल्ने होइन, खोल्ने होइन, यो झ्याप्पै खोल्नु न, झ्याप्पै ठुलै आउने गरेर।
ताली कम भयो अलि, खै त ताली एकदम राम्रो मान्छे।